नमस्कार, म सुदर्शन रिजाल, रत्ननगर नगरपालिका वडा नम्बर 6 र व्यावसायिक रूपको किसान भन्न चाहन्छु म गोठालो। हाल मेरो गोठमा चाहिँ 200 वटा भैँसी 15 बिघामा खेती गरिरहेको छु र मलाई आवश्यक पर्ने यसपालि प्रदेश सरकारको सशर्त अनुदान अन्तर्गत वडा नम्बर 6 मा कृषि यान्त्रिकरणमा 40 लाख रुपियाँ बजेट परेको थियो 50% अनुदानमा। र त्यो कार्यक्रम अन्तर्गत नगरपालिकाले हामी तिनवटा फर्मलाई छानिदिनु भएकोमा सर्वप्रथम नगरपालिकालाई धन्यवाद दिँदै र यसको प्रयोजन भनेको चाहिँ जुन कि मेरो 15 बिघा प्लसमा म खेती गर्छु र मलाई आवश्यक पर्ने भनेको साइलेजको कामको लागि मैले फोर ह्वील ट्याक्टर र 60 हर्स पावरको, किनभने साइलेज कटिङ गर्ने मेसिनलाई सानो पावरले नधान्ने र बर्खामा चाहिँ हाम्रो चाहिँ खेतबाट चाहिँ घाँस निकाल्न नसक्ने, त्यो कारणले गर्दाखेरि मैले 60 हर्स पावरको ट्याक्टर लिएँ। र हाम्रो अर्को 12-15 वटा भैँसी पाल्नुहुन्छ, 1.5-2 बिघामा खेती गर्नुहुन्छ उहाँले। उहाँलाई मलाई खर्च धेरै गर्न नपरिकन आफ्नो आवश्यकता अनुसारको उहाँले 15 हर्स पावरको महेन्द्र ट्र्याक्टर लिनुभएको छ। र अर्को दाइ हुनुहुन्छ, उहाँले 4 बिघा एराउन्डमा खेती गर्नुहुन्छ र आफ्नो खेती प्लस पशुपालन पनि उहाँको 15-16 वटा छ, पुरानो हामीभन्दा धेरै पुरानो उहाँ चाहिँ। र उहाँले चाहिँ व्यावसायिक रूपमा आफूलाई पनि काम लाग्छ र 2-4 रुपियाँ आय आर्जनको लागि पनि हुन्छ। नगरपालिकाले 50%मा अनुदान दिइसकेको ट्र्याक्टरले 5-10% भने पनि उहाँको अलिकति पावर ठुलो छ, छिटो जोत्छ, रेटमा धेरै कस्न चाहिँ सक्नुहुन्न होला र त्यो नै अरूको भन्दा चाहिँ थोरै रेटमा, थोरै कम रेटमा चाहिँ जोतेर चाहिँ अब जीविकोपार्जन र आफ्नो कामलाई शुद्ध सहज गर्नको लागि चाहिँ उहाँले त्यो ट्र्याक्टर खरिद गर्नुभएको छ र एकजना साथीले चाहिँ खरिद गर्न सक्नु भएन। र यस कार्यक्रममा चाहिँ सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु भएकोमा चाहिँ सबैलाई धन्यवाद गर्दछु। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।